त्यसले गर्दाखेरि अब हामीले हाम्रो आँखा प्रयोग गर्ने बेला भयो। यदि कुनै अनावश्यक अवाञ्छनीय गतिविधि हुन्छ भने कहीँ कतै चाहिँ नि यसो चाहिँ नि होइन शङ्का लाग्ने है, बित्थामा चाहिँ नि भेला भएर झगडा गरिराखेको, केही कुरा खाइराखेको जस्तो लाग्छ भने प्रहरीलाई तपाईँले जानकारी गराउनुपर्छ, हामीलाई जानकारी गराउनुपर्छ, जनप्रतिनिधिलाई, प्रहरीलाई, होइन, र सुधारको बाटोमा लैजानुपर्छ। यी चिजहरू छन्। त्यसले गर्दाखेरि हामी सबैले अब हेरौँ, हाम्रो आँखा छ भने प्रयोग गरौँ, होइन? के को लागि त्यो दुईटा आँखा भन्दाखेरि ऐना हेर्नका लागि मात्रै त होइन, होइन? यो समाजलाई हेर्नु पर्यो, समाजका विकृति विसङ्गतिलाई चिन्नु पर्यो, देख्नु पर्यो र त्यो आँखा प्रयोग गर्छौँ। अब हामी धराने जनता सबैजनालाई म अनुरोध गर्न चाहन्छु, दुर्व्यसनले गर्दाखेरि आज हाम्रो नानीहरू बिग्रिरहेका छन्। त्यहाँमध्येको एउटा समस्या हो लागु दुर्व्यसन, जसको कारणले गर्दाखेरि हाम्रो नानीहरू जोखिममा छन्। हामी आफै जोखिममा छौँ है, हामी आफै जोखिममा छौँ। त्यसले गर्दाखेरि यसको विरुद्धमा हामीले अभियान चलाउनुपर्छ। आमा बुवा हाम्रो पनि भूमिका रहन्छ है। हामी आफै मातेर आउँछौँ है, मात्छौँ, घरमा झगडा गर्छौँ भने हाम्रो छोराछोरी पक्कै पनि दुर्व्यसनी हुन्छ। त्यो गर्नुपर्ने रहेछ भनेर सिक्छ उनीहरूले। यी नानीहरूलाई के थाहा छ र अहिले जे सिकायो त्यही सिक्छ, होइन? कसैले चोर्नु सिकायो भने चोरै बन्छ, कसैले राम्रो कुरा सिकायो भने राम्रै बन्छ है। आमा बाउले ध्यान दिनुपर्छ नम्बर एकमा। र आमा बाउले मात्रै ध्यान दिएर पनि हुँदैन, समाजमा हामी सबैले ध्यान दिनुपर्छ क्या। मैले तपाईँको छोराछोरीको गतिविधि के छ, तपाईँले मेरो छोराछोरीको गतिविधि के छ, त्यो वाच गर्नुपर्छ एकअर्का। जसरी म तपाईँको पछाडिको भाग देख्न सक्छु, तर मेरो पछाडि को छ के छ म देख्न सक्दिनँ। तपाईँले देखिराख्नु भएको छ नि, तेरो पछाडि यस्तो छ है भनेर तपाईँले मलाई भनिदिनु पऱ्यो। अब मैले तपाईँको पछाडिको भाग तपाईँ देख्न सक्नुहुन्न, मैले तपाईँको पछाडि भनिदिनु। र यसरी हामीले हाम्रो आँखा प्रयोग गरेर, हाम्रो चेतना प्रयोग गरेर अब यो धरानलाई लागु औषध दुर्व्यसन मुक्त सहरको रूपमा परिचित स्थापित गर्नुपर्छ। थुप्रो भइसक्यो कराउँदा कराउँदा, होइन? धेरै नै भन्छन् मलाई थाहा छ भन्छन्, सुन्न मानिँदैन। नेपालीको के अरे कमजोरी कहाँ छ? हामी सुन्न मान्दैनौँ, बोल्न मात्रै जान्दछौँ, कान छैन हाम्रो, जिब्रो मात्रै छ। कान पनि छ, यो के हो? यो चस्मा लाउनेलाई यसो अडाउनलाई मात्रै हो त? होइन होला, होइन? सुन्नु पनि पर्यो नि के भन्दैछ। सुनिसकेपछि अब सही बोल्दैछ भने सही पनि भन्नु पर्यो, होइन? गलत बोल्दैछ भने गलत पनि भन्नु पर्यो। हामी सुन्दैनौँ, ठुलो भइहाल्छौँ है। किन सुन्दैनौँ भन्दाखेरि चाहिँ हामीलाई एउटा घमण्ड हुन्छ। टोलै पछि हामी नेता छौँ, चिया पसले पछि नेता छ, हर्क साम्पाङ पनि एउटा के अरे यसो भुसुना नेता त हो, होइन? हिजो अस्ति कुदिहिँड्थ्यो, यता भोट मागिन्थ्यो, यसो जितेको ठुलो कुरा गर्छ, के सुन्नु यसको, यो छ नि त, होइन? उसले के भन्दैछ, कुन विषय उठान गर्दैछ, के भन्दैछ, उसको तर्क के हो, कारण के, उद्देश्य के हो, कहाँ जानु खोज्दैछ, नगरलाई कहाँ लानु खोज्दैछ भने सुन्दैन, होइन? सुन्दैन। चिया पसले पछि नेता छ, तपाईँ बोल्नुहुन्न र पनि तपाईँको व्यवहारबाट, तपाईँको त्यो अनुहारबाट, तपाईँको भावबाट पनि चिनिहाल्छ, सिकेर जान्छ। तपाईँहरूले पनि केही कुरा सिक्नुहुन्छ। हामीले एक अर्कालाई सिकाउनुपर्छ यो देशमा। र the best के हो है, त्यतातर्फ हामी लाग्नु, होइन? अरूले त गरिदिँदैन होला। त्यसले गर्दाखेरि त्यो विकृति विसङ्गतिलाई चिर्नका लागि अब हामी एक बन्नुपर्छ है। तपाईँहरूको घरभित्रै पनि त्यो समस्या हुनसक्छ। तपाईँहरूको घरभित्र छोराछोरी दुर्व्यसनी छ भने आउनुहोस् म कहाँ, त्यसलाई उपचार केन्द्र लैजाउँ। तपाईँ आफै दुर्व्यसनी हुनुहुन्छ भने म आउनुहोस्, म दुर्व्यसनी छु, कसरी छुट्ने, म यो बरु म सक्दै सकिनँ, मैले त के गर्ने है। कति हेर्छु गाँठे सफारी कुदाउने साथीहरू भोला खाएको क्या यो गर्छ, आ गर्न भने जाँदैन म, यस्तो भइसक्यो, खा खाएकै गर्छ, होइन? त्यति साह्रै हो त, छोड्नु सक्दै सक्दैनौँ त हामी, त्यस्तो त होइन होला है। कसैको यत्रो पेट भइसक्यो रक्सी खाइरहेको र खाइरहेको छ, यति भए पनि खान्छु नि भन्छ, प्ल्याट्टै गइहाल्छ, रगत छाड्दै मरिरहेको देख्छु, होइन? विकृति छ नि, हामी छैन, नसा क्या, नसाको विकृति। यी कुराहरूलाई हामीले बिस्तारै छोड्नुपर्छ। एउटा अभियान चलाउनु पर्यो, ज्ञानको अभियान चलाउनु पर्यो। ज्ञानभन्दा ठुलो कुरा केही पनि हुँदैन है। हामी सचेत हुनु पर्यो, हामी सज्ञानी हुनु पर्यो, अज्ञानी हुनु भएन है। र ज्ञानको अभियानलाई हामीले सञ्चालन गरेर अगाडि बढाउनु पर्यो, हाम्रो छोराछोरीलाई सिकाउनु पर्यो।
बाटो बनाउँछौँ भत्केर जान्छ, भवन बनाउँछौँ भत्केर जान्छ, सबै कुरा भत्केर जान्छ, तर ज्ञान कहिले सकिँदैन, हैन? त्यो ज्ञानको तपाईँको अभियान हामीले सञ्चालन गर्नुपर्छ र चेतनाले मात्रै यो देशको स्थायी विकास हुन सक्छ। त्यतातर्फ हामी जान्छौँ। धरान भनेको यस्तो एउटा सहर हो जुन सहरले भौतिक विकास मात्रै गरेको छैन, सामाजिक विकास गरेको छ। आज तपाईँको छैन हामीले सामूहिक श्रम गरेका छौँ, गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। एक घर एक श्रमदाताको नीति अपनाएर अब घरै पछि एउटा एउटा श्रमदाता निस्किनुपर्छ। तपाईँहरू श्रम गर्न आउनुहोस्। 84 सालमा चुनावमा उठ्छु उठ्दिनँ थाहा छैन, उठ्दाखेरि मलाई भोट दिनुपर्छ भनेको होइन, तर धरान बनाउन हामीले, त्यो भन्न चाहन्छु म। तपाईँ जुनसुकै पार्टीको भए पनि श्रमदान गर्न आउनुहोस् न, धरान बन्दाखेरि त तपाईँलाई पनि फाइदा हुन्छ त, होइन र? है, पानी ल्याउन, पानी आउँदैन, पानी लिन जाउँ भन्दाखेरि ए भन्ने मात्रै छ है। त्यो गरेर के गर्ने? एकले अर्काको बाटो छेकेर कहाँ पुगिन्छ है? धरानको विकासको बाटो छेकेर कहाँ पुगिन्छ? हामी कहाँ पुग्छौँ? हामी घरमा पानी आएको छैन, बिहान तपाईँको टोइलेट जानको लागि पानी छैन, अनि हामी झगडा गरेर हुन्छ? सबै मिलेर श्रम गरौँ है। त्यो पानी आइसकेपछि यो एमालेको धारा, यो कङ्ग्रेसको धारा, यो त अर्कैको धारा, त्यता त म जाँदिनँ त भन्दैन नि पानीले त, भन्छ र? पानी ल्याउँ होइन। यो बाटो बनाइयो, यहाँ माओवादीको मात्रै हिँड्नुपर्छ, एमालेको हिँड्नु हुँदैन भन्ने छ र? सबैको साझा बाटो हो भन्ने जस्तो हो। त्यसले गर्दाखेरि देशको विकास गर्नतर्फ हामी जानुपर्छ। के गर्नु खोज्यौँ हुँदै हुँदैन। किन हुँदैन भन्दाखेरि हामीमा त्यो खालको एउटा सोच विचार बडो तपाईँको छैन, गलत सोच विचार हामीमा छ। त्यसलाई पनि हामीले चाहिँ है विभिन्न नसाहरू छ क्या, कोही राजनीतिको नसा, कोही पार्टीको नसा, कोही गाँजाको नसा, कोही रक्सीको नसा, ठक्क पर्छ। म चाहिँ श्रमदानको नसा हो कि क्या हो, खालि श्रमदान गर्नु मन लाग्छ है। एउटा एउटा एडिक्ट त रहेछौँ हामी। म चाहिँ विकासको र श्रमदानको एडिक्ट जस्तो लाग्छ। जहिले श्रमदानको कुरा, श्रमको कुरा गर्छु होइन, रमाइलो छैन। कहिले यसो पिकनिकहरू पनि जाउँ भन्छ कि बुढाले, भन्छन् गएको छैन, खालि श्रममा पो लाग्छ शनिबार पछि है। कहिले त यसो घुम्नु जान्छ कि भन्ने आशा पनि गरिरहेको होला। म पनि एडिक्टै रहेछु, तर एडिक्ट चाहिँ के को रहेछु भन्दाखेरि श्रमदान र विकासको एडिक्ट रहेछु क्या। कमजोरी त त्यहाँ छ, तर त्यो कमजोरी पनि कस्तो भन्दाखेरि विकासको लागि यदि त्यो हुन्छ भने गरौँ हामी। भोलि श्रमबार हो, आउनुहोस् तपाईँहरू। र त्यत्रो अब उता जाने त छैन, अब दिनमा त्यहाँ हाम्रो प्रोग्राम पनि छ, साकेलाको समापन कार्यक्रम एसडिएस रक गार्डनमा होइन। जति सकिन्छ त्यही बिहान श्रम गरौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा हामी सबै मिलेर काम नगरुन्जेल यो देश बन्ने सम्भावना छैन। डेङ्गुको कुरा अघि आयो होइन, पोहोर डेङ्गु फैलियो थुप्रो, कोकाको पानी लिएर खुवाएर यस्तो भयो भन्ने आरोप आयो, टक्क पऱ्यो। इटरीतिर पनि लाग्नु थाल्यो, काठमाडौँतिर पनि लाग्नु थाल्यो, अनि दार्जिलिङतिर पनि लाग्नु थाल्यो, अनि चाहिँ होइन रहेछ भने फेरि के भन्नु अब, त्यसो भइरहेको छ, नभनौँ धेरै। अब हाम्रो घर घरमा पानी परेको छ होइन, तपाईँको चाहिँ के अरे तपाईँको त्यो बाँसको टोक्रा टोक्रीतिर पानी जमेको होला, त्यहाँ लार्भा हुनसक्छ। त्यसलाई चाहिँ होइन पानीहरू ती 3 दिनमा हामीले सफा गऱ्यौँ भने यसपालि हामी डेङ्गुबाट बच्न सक्छौँ। बेलैमा हामीले होस पुऱ्याउनुपर्छ। र अब त्यो धुवाँ फाल्ने कुराहरू भन्ने त्यो मनोवैज्ञानिक उपचार हो, त्यसलाई पनि हामी गर्छौँ। स्वास्थ्य महाशाखा यहीँ छ अनि सुरु गरौँ त्यो धुवाँ फाल्ने पनि धुवाँ धुवाँ गरी हेरौँ होइन, फेरि धुवाँ धुवाँ गरेन र फेरि लाग्यो हर्क साम्पाङले गर्दा हेर भन्ने आउँछ र त्योभन्दा पहिल्यै गरिहालौँ। कता गयो हाम्रो स्वास्थ्य महाशाखा, कता हो खोइ? ए ल त्यो गनहरू रेडी बनाइहाल्नु, गनहरू रेडी बनाएर धुवाँ धुवाँ पारिराख्नु त्यो माथि पुलमा होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि हामी सचेत बनाउँ होइन, स्वस्थ रहौँ, सुखी रहौँ, सुखी रहौँ। सुखी रहनको लागि श्रम गर्नुपर्छ, खुसी रहौँ है। एकले अर्कालाई सधैँभरि सहयोगको भावनाले हेरौँ है, विरोधको भावनाले होइन, सहयोगको भावनाले हेरौँ। सबैलाई त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनाको यो सहभागिताको लागि, यो समयको लागि, यो सबै कुरा को लागि म हृदयदेखि धन्यवाद दिँदै आजको हाम्रो यो चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान अन्तर्गतको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार। र तपाईँहरू त्यहीँ बस्नु होला, हामी पछाडि उभिन्छौँ, यता फोटो खिच्नु पर्ला। ल।